राखेर म कार्यक्रम सञ्चालन अगाडि बढ्न गइरहेको छु। स्वागत यहाँहरू सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस पुस्तकालयका महासचिव एवं सिकाइ केन्द्रका सदस्य श्री दीपक अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको मूल मर्म र उद्देश्य अनुरूप नयाँ पुस्तालाई सिप हस्तान्तरण गरेर खास गरी खस आर्य समुदायमा जुन एउटा चाहिँ नि लोकप्रिय छ वालुन नाच, यो नाचको जीवन्तताका लागि चाहिँ नि यसको चाहिँ जीवन्तताका लागि चाहिँ नि तपाईहरुले काम गर्नुहुनेछ भन्ने अपेक्षा र आशा पनि व्यक्त गर्न चाहन्छु। हाम्रो समुदायमा खास गरी विकासका एउटा खालको मान्यता छ। त्यो विकासको मान्यता चाहिँ के हो भने विकास भनेको चाहिँ केवल भौतिक संरचना मात्रै हो, सडक पूर्वाधारहरू हुन् र भौतिक संरचना मात्रै विकासका आधारहरू हुन् भन्ने खालका मान्यता छन्। खास गरी यो अमूर्त सम्पदाहरू, हाम्रा सांस्कृतिक सम्पदाहरू, यो कुरामा हामीले त्यति धेरै तपाईँको चाहिँ नि ध्यान नगइरहेको अवस्थामा जुन युनेस्को नेपालले यो चाहिँ नि सिएलसी सामुदायिक सिकाइ केन्द्र मार्फत एउटा चाहिँ नि यो हाम्रा चाहिँ हराउन लागेका चाहिँ संस्कृतिहरूको जगेर्ना गर्ने अभियानमा साथ दिएको छ। त्यसका लागि म युनेस्को नेपालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद दीपक सरलाई। त्यसपछि हाम्रो यस कार्यक्रमको उद्घाटन सत्रमा जाँदैछौँ। उद्घाटन मैनबत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि श्री भीम नेपाल सरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रममा उपस्थित भएर शुभकामना मन्तव्य दिने अवसर प्रदान गर्नुभएकोमा सामुदायिक सिकाइ केन्द्रलाई, लक्ष्मी नारायण सामुदायिक सिकाइ केन्द्रलाई धन्यवाद दिन चाहन्छु। र यो अवसर जुट्ने कार्यक्रमको लागि सहयोग गरिदिने युनेस्को नेपाललाई पनि धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज हामी लमजुङ जिल्लाको बेसीसहर नगरपालिकामा हाम्रो अमूर्त रूपमा रहेको पुराना संस्कृति सम्पदाहरू, संस्कृतिको जगेर्ना गर्ने र त्यसलाई उत्थान गर्ने, प्रवर्धन गर्ने कार्यक्रमको प्रशिक्षण कार्यक्रम पनि हो। यस अवसरमा हामीसँग केही कार्यक्रमहरू अझ यहाँ प्रस्तुत हुनेछन्। ती कार्यक्रमहरूको लागि यहाँबाट टेक्निकल सहयोग पनि पछि प्रदान हुनेछ। यो अत्यन्तै खुसीको कुरा हो। नेपालको संविधानले पनि भनेको छ आफ्नो धर्म, आफ्नो संस्कृति, लिपि, भाषाको संरक्षण र सम्वर्धन गर्न पाउने अधिकार सबै नागरिकलाई हुनेछ भनेर मौलिक हकमा पनि उल्लेख गरेको छ। र पनि कता कता हामीहरूले आफ्नो संस्कृतिलाई सही ढङ्गबाट उपयोग गर्ने अवसरबाट थोरै कमी कमजोरी भइरहेको पनि छ कि हाम्रा हरेक समुदायहरूमा रहेका संस्कृतिहरूले त्यो समुदायको पहिचान गरेको छ, विकास गरेको छ। त्यसैले ती संस्कृतिहरू कता न कता ढङ्गबाट अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, विकास भनेको बाटोघाटो बिजुली मात्रै हो कि यी संस्कृतिहरू, हाम्रा सम्पदाहरू सबै लुप्त भइरहेका छन्, अमूर्त भएर बसिरहेका छन्, तिनको जगेर्ना गर्न हामीले भुलेका छौँ कि भन्ने बारेमा पनि उल्लेख भइसकेको छ। ढिलै भए तापनि यस नगरपालिकामा यो सामुदायिक सिकाइ केन्द्रले यो एउटा आयोजना गरेर हाम्रो संस्कृतिलाई महत्त्व दिएर लुप्त हुन लागेका सम्पदालाई र संस्कृतिलाई जगेर्ना गर्न खोजेको यो महत्त्वपूर्ण घडी पनि हो। हाम्रो बेसीसहर नगरपालिकामा 3वटा सामुदायिक सिकाइ केन्द्रहरू छ। त्यसमध्येमा यो लक्ष्मी नारायण सामुदायिक सिकाइ केन्द्रले अघि नै हामीले भनिसक्यौँ, नेपालको 10 नम्बरमा सामुदायिक सिकाइ केन्द्रहरूमध्येमा पनि पुरस्कृत भएर आइसकेको अवस्था पनि हो र यसले आफ्ना बहुआयामी प्रवृत्तिका कार्यक्रमहरू चलाउँदै हामीलाई यस क्षेत्रलाई धेरै सहयोगहरू गर्दै आएको छ। त्यस्तै गरी यो लक्ष्मी नारायण सामुदायिक पुस्तकालयसँग पनि आबद्ध भएको हुँदा यो सिकाइ केन्द्रले अझ थप बल प्राप्त गरेको पनि छ। त्यसैले अझै पनि यो सिकाइ केन्द्रले धेरै कार्यक्रमहरू अगाडि बढाउने प्रयत्न गरिरहेको पनि छ। हामीसँग प्रस्तावनाहरू पनि पेश गर्नुभएको छ र यो वालुन नाचको संरक्षण तथा प्रशिक्षण कार्यक्रम पनि पूर्ण रूपबाट भव्य र सभ्य रूपबाट सम्पन्न हुनेछ भन्ने शुभकामना मन्तव्य पेश गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
मैले यति मात्र भन्न चाहेँ कि संस्कृति पर्यटन मन्त्रालयले विगत 2010 को महासन्धि अमूर्त सांस्कृतिक सम्पदा संरक्षण महासन्धि युनेस्कोले पारित गरेको छ 2003मा। त्यो सन्धिमा 2010मा नेपाल सरकारले हस्ताक्षर गरी पक्ष राष्ट्र भइसकेको छ। त्यो पक्ष राष्ट्र भइसकेपछि त्यसको लगत्तै 2067 सालमा संस्कृति नीति, राष्ट्रिय संस्कृति नीति पारित गरेको छ। त्यही संस्कृति नीतिको आधारमा रहेर हामीले हालसम्म अमूर्त सांस्कृतिक सम्पदा संरक्षणका क्रियाकलापहरू अगाडि बढाउँदै आइरहेका छौँ। हाम्रो वार्षिक कार्यक्रममा अमूर्त सांस्कृतिक सम्पदा संरक्षण, यसको पुस्तान्तरण र यसको निरन्तरतामा के कस्तो सहयोग स्थानीय तह, प्रदेश सरकार ल सङ्घ र अन्य सङ्घ संस्थाहरूसँगको सहकार्यमा हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। संस्कृतिका दुईवटा पाटा हुन्छन्, एउटा मूर्त सम्पदा र अर्को अमूर्त सम्पदा। मूर्त सम्पदामा मठ, मन्दिर, पाटी, पौवा, धर्मशाला जुन यावत देखिने भौतिक संरचनाहरू छन्, यिनीहरू मूर्त सम्पदामा पर्छन् भने अमूर्त सम्पदा जुन हामीले फिलिङ्स मात्रै गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, यस्ता सम्पदालाई अमूर्त सम्पदा भनिन्छ, जसमा हाम्रा जन्मदेखि मृत्युसम्मका संस्कारहरू लगायत विभिन्न विधागत हाम्रा परम्परागत सिप ज्ञान, परम्परागत नाच, महोत्सव, जात्रा, यिनीहरू यावत हामीले गरिने क्रिया जन्मदेखि मृत्यु, जन्मेर नमरुन्जेलसम्म हामीले गर्ने जति पनि मरेपछि पनि अझ गरिने क्रियाकलापहरू सबै यो अमूर्त संस्कृतिभित्र पर्छन्। त्यसकारण हाम्रो आज यहाँ लमजुङको बेसी सहर नगरपालिकामा हामीले यहाँ भएका विभिन्न अमूर्त सम्पदाहरूमध्ये बालन नाचको चाहिँ यहाँ सिकाइ प्रशिक्षण कार्यक्रम आयोजना गर्नुभएको छ लक्ष्मीनारायण सिएलसीबाट युनेस्को अफिस काठमाडौँको सहयोगमा। यसको लागि हामी चाहिँ उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र बालन नाच संरक्षणमा यहाँहरूले जुन एउटा महत्त्वपूर्ण पाइला चाल्नु भएको छ त्यसको लागि मन्त्रालयको तर्फबाट म हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग म चाहिँ बिदा हुन्छु। धन्यवाद।
थुप्रै कार्यक्रमहरूमा सहभागी हुने अवसर जुड्छ, तर यहाँ जुडेको अवसर चाहिँ विशेषमा पनि विशेष लागिरहेको छ। कारण के हो भने अरू भनौँ जनजातिसँग सम्बन्ध संस्कृतिको संरक्षणसँग सम्बन्धित क्रियाकलापहरू विभिन्न निकायहरू विभिन्न सन्दर्भमा भइरहेको अवस्था छ, भइरहेको छ, कति लोप हुँदै अवस्थामा छन्, कहिले भइरहेका छन्। तर खास खस आर्यका कतिपय संस्कृतिहरू चाहिँ लोप हुँदै गइरहेको अवस्थामा हाम्रो त्यति नजर नपुगिरहेको, के गर्ने र कसो गर्ने भनिरहेको अवस्थामा आज खस आर्यको सम्पूर्ण खस आर्य समुदायको मौलिक संस्कृतिको रूपमा रहेको बालन नाचको संरक्षण प्लस यो प्रशिक्षण कार्यक्रमको चाहिँ जुन एउटा आयोजना गर्यो लक्ष्मी नारायण सामुदायिक सिकाइ केन्द्रले, त्यसमा को एउटा सहभागी हुन पाउनु र त्यसको एउटा पात्रको रूपमा चाहिँ भनौँ त्यो कार्यक्रमको सहभागी चाहिँ नि हुन पाएकोमा म आफूलाई चाहिँ नि के अरे गौरवान्वित ठान्दछु र म लक्ष्मी नारायण सामुदायिक केन्द्रलाई विशेष धन्यवाद दिन्छु। र एउटा संस्कृति लोप हुनु भनेको मानव समुदायको संस्कृति लोप हुनु हो, हाम्रो पहिचान, मूल्य, मान्यता लोप हुने हो, जो चाहिँ पुनः सिर्जना गरेर म पछि बिउताउँछु भनेर बिउतिने कुरो होइन। त्यो लोप भइसकेपछि चाहिँ पुनर्स्थापित गर्न सकिँदैन। पुनर्स्थापित गर्न सकिँदैन भनेको अमूर्त सांस्कृतिक सम्पदा यो बौद्धिक ज्ञानसँग सम्बन्धित छ र त्यो बौद्धिक ज्ञानसँग सम्बन्धित विषयहरू जो हाम्रो सिनियर सिटिजनहरू, अभ्यासकर्ताहरू जसले जान्नुभएको हुन्छ र उहाँहरू त्यसमा अशक्त हुँदै गइसकेपछि उहाँहरू सँगसँगै त्यो ज्ञान पनि लोप भएर जाने सम्भावना रहन्छ। र त्यसै मध्येको पूर्ववक्ताहरूले पनि बालन लोप हुन लागेको सन्दर्भमा चाहिँ के अरे व्यक्त गर्नुभयो। त्यो त्यस्तै लोप हुन लागेको संस्कृति मध्येको चाहिँ एउटा संस्कृति के अरे हो बालन नाच। र अब संस्कृति संरक्षणको कुरो गर्दाखेरि यो हामी संस्कृति संरक्षणको कुरो गर्छौँ, यसमा चाहिँ के हुन्छ सामान्यतः सैद्धान्तिक हिसाबबाट कुरो गर्दा भने यो के अरे अमूर्त सांस्कृतिक भनेको के हो, यसको किन संरक्षण गर्नुपर्ने, कसरी गर्ने, कसले गर्ने, के को गर्ने आदि थुप्रै प्रश्नहरूको वरिपरि यो विषय चाहिँ घुमिरहेको हुन्छ।
र ती विषयहरू समग्रलाई को उत्तरको रूपमा जुन यो के अरे सामुदायिक सिकाइ केन्द्रले चाहिँ यो प्रक्रिया अगाडि बढाएको छ, त्यसमा ती सबै प्रश्नका उत्तरहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आइरहेको मैले महसुस गरेको छु आज यो कार्यक्रमको सन्दर्भमा आउँदाखेरि। त यसो भनिरहँदाखेरि यो संस्कृतिको संरक्षणको कुरो गर्दा यहाँ स्थानीय के अरे पदाधिकारीहरू पनि हुनुहुन्छ, समाजसेवीहरू पनि हुनुहुन्छ, बुद्धिजीवीहरू पनि हुनुहुन्छ। संस्कृतिको संरक्षणको कुरो गर्दा सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरो चाहिँ के हो, कहाँ छ, कस्तो रूपमा छ भनेर पहिचान गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरो हुने रहेछ। र त्यो पहिचानको सबैभन्दा मूल पाटो चाहिँ त्यो संस्कृतिको विवरण सूची सङ्कलन गर्ने जो एउटा फर्मेट हामीले म्याडमलाई चाहिँ उपलब्ध गराएका छौँ। यो बालन त एउटा सन्दर्भ मात्रै भयो, यस्ता अरू थुप्रै संस्कृतिहरूको पनि संरक्षणका लागि यो एउटा नमुना फरम छ, त्यसको सूची बनाउनको लागि। र संरक्षणको कुरो गर्दा अर्को महत्त्वपूर्ण पाटो चाहिँ अघि पनि सन्दर्भ उठ्यो, यो संस्कृतिको संरक्षण चाहिँ अरूभन्दा भिन्न यस कारणले पनि हुन्छ कि यो परिवारभित्रै पुस्तान्तरण भयो भने ज्यादा मौलिक रहने र त्यसपछि समुदायभित्र पुस्तान्तरण भयो भने के अरे मौलिक रहने। यदि त्यो कुरो चाहिँ हुन कम भयो भने यो लोप भएर जाने चाहिँ हुन्छ यो। त्यस कारणले गर्दा भनौँ बालनलाई राम्रोसँग चाहिँ त्यसलाई अभ्यास गर्न जान्ने, सिकाउन जान्ने हाम्रो अग्रजहरू चाहिँ क्रमशः नहुनु भइरहेको अवस्थामा जे जति हुनुहुन्थ्यो उहाँहरूले युवा पुस्तालाई पुस्तान्तरण गर्ने जुन कार्यक्रम भएको छ त्यो कार्यक्रम संरक्षणको एउटा महत्त्वपूर्ण र उत्तम तरिका मध्येको हो। त्यो के भयो त भन्दा पुस्तान्तरणको सबैभन्दा उत्तम तरिका भयो यो बालन संरक्षणको जस्तो लाग्छ मलाई। र अर्को एउटा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने संरक्षणको उत्तम तरिका पुस्तान्तरणको सबैभन्दा उत्तम, तर अघि पनि सन्दर्भ उठ्यो, संस्कृति हाम्रो पहिचानको रूपमा हाम्रो सबैले के अरे आदर गरेको विषयको रूपमा रहे पनि यो विभिन्न कारण विभिन्न सन्दर्भले दिन प्रतिदिन लोप हुँदै गएको, हराउँदै गइरहेको अवस्था छ। त्यस कारणले त्यो हराउँदै गइसकेपछि चाहिँ भोलि पुनर्स्थापना गर्न नसकिने भएको कारणले गर्दा त्यो संरक्षणका विभिन्न माध्यममध्ये पुस्तान्तरण एउटा माध्यम हो, विवरण सूचीकरण अर्को माध्यम हो, यसको प्रवर्धन गर्नु अर्को माध्यम हो, यसलाई प्रचार प्रसार गर्नु अर्को माध्यम हो र संरक्षणका विभिन्न तरिकाहरूमध्ये एउटा उत्तम तरिका अहिले हाम्रो चाहिँ के अरे लमजुङ नगरपालिका शिक्षा शाखा प्रमुख सर पनि यी हुनुहुन्थ्यो, हामी चाहिँ एउटा कार्यक्रममा सँगै पनि थियौँ। र अर्को एउटा महत्त्वपूर्ण माध्यम भनेको शिक्षा हो र त्यो शिक्षामा पनि दुईटा शिक्षा अन्तर्गत अमूर्त सांस्कृतिक सम्पदालाई संरक्षण, पुस्तान्तरण र के अरे गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो र अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यो नै छ। र त्यही बुझाइ मध्येमा अहिले दुईटा तरिकाले हामी यो विषयलाई कसरी हेर्न र कसरी गर्न सकिन्छ भन्ने क्रियाकलापमा लागेका छौँ। एउटा चाहिँ के अरे स्कुलको दैनिक पाठ्यक्रम र अतिरिक्त क्रियाकलाप मार्फत अमूर्त सांस्कृतिक सम्पदालाई कसरी पुस्तान्तरण र हस्तान्तरण गर्न सकिन्छ भन्ने एउटा कार्यक्रम र अर्को महत्त्वपूर्ण कार्यक्रम चाहिँ अनौपचारिक शिक्षा केन्द्रले सञ्चालन गर्ने जो विभिन्न क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरू मध्येमा एउटा क्रियाकलाप अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणलाई पनि समावेश गरिदिन हामी अहिले नेपालका चाहिँ अहिले पहिलो चरणमा त 15वटा सामुदायिक सिकाइ केन्द्रहरूलाई र थप अरूलाई पनि हामी के विनम्रतापूर्वक अनुरोध गर्दैछौँ भने यहाँहरूले चाहिँ डाइभर्स प्रकृतिका विभिन्न प्रकृतिका कार्यक्रमहरू गर्दै आउनुभएको छ। यहाँहरूसँग ग्रासरुट लेभलमा समुदायहरूसँग प्रत्यक्ष यहाँहरूको चाहिँ सम्बन्ध छ, नेटवर्क छ। त्यसकारण यहाँहरूको कार्यक्रमको हिस्साको रूपमा संस्कृतिलाई पनि बनाइदिनुहोस् भनेर हामीले यो एउटा नमुना परियोजनाको रूपमा यो सुरु गरेका थियौँ। र नमुना परियोजना सुरु गर्दाखेरि पहिलो चरणमा चाहिँ हामीले के गर्यौँ भने सामुदायिक सिकाइ केन्द्रका अध्यक्षज्यूहरू र स्थानीय निकायका शिक्षा अधिकारीज्यूहरूसँग छलफल गऱ्यौँ हामीले, यो कसरी यो दुईटै च्यानलहरूबाट लिएर जान सकिन्छ र सामुदायिक सिकाइ केन्द्रका यो सहचालिकाहरूलाई कसरी यो सन्दर्भमा चाहिँ उहाँहरूलाई चाहिँ प्रशिक्षित गराउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यो कार्यक्रम चाहिँ एउटा नमुना परियोजनाको रूपमा गर्न खोजेका थियौँ। र त्यसै सन्दर्भमा 15वटा सामुदायिक सिकाइ केन्द्रहरूले विभिन्न खालका प्रस्तावहरू पेश गर्नुभयो। यो कुनै ठुलो खालको कार्यक्रम चाहिँ होइन, तर सामुदायिक सिकाइ केन्द्रका परिचालिकाहरूले के कसरी चाहिँ यो अमूर्त सांस्कृतिक सम्पदा संरक्षणलाई उहाँको कार्यक्षेत्रमा लिएर गएर कार्यान्वयन गर्न सक्नुहुन्छ त भन्ने एउटा सानो सानो र सानो नमुना कार्यक्रम मात्रै हामीले गर्न खोजेको र यो हामीले पनि सिकाइको क्रममा गर्न खोजेको कार्यक्रमहरूमध्येमा विभिन्न प्रकृतिका कार्यक्रमका प्रस्तावहरू चाहिँ समावेश भएका थिए र तिनै प्रस्तावित कार्यक्रमहरूमा उहाँहरूलाई त्यो कार्यक्रम सम्पादन गर्न के कस्ता समस्याहरू भए, हाम्रो यो अनुभव कस्तो रह्यो र त्यो अमूर्त संस्कृतिलाई सामुदायिक सिकाइ केन्द्रका कार्यक्रमहरूमा समावेश गर्नु कतिको व्यवहारिक होला अथवा कति यो प्रभावकारी हुन सक्छ अथवा थप के कुरो गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूले गर्दै गरेका र कार्यान्वयनमा ल्याएका क्रियाकलापहरूको बारेमा हामी पनि केही कुरो सिक्यौँ र केही कुरो चाहिँ त्यसको बारेमा थप अनुभव बटुलौँ र फर्दर अरू कार्यक्रम बनाउनलाई चाहिँ सजिलो होस् भन्ने सन्दर्भमा पनि हामी यहाँ आएका थियौँ। र आजसम्म हामी चाहिँ कमसेकम 5, 6, 4, 5वटा, 5वटा कि 6वटाहरूमा गयौँ। मैले त तल अघि सुरुमै भने, सुरुमा आउँदाखेरि हामी पुस्तकालयमा छिरेका थियौँ। जति सामुदायिक सिकाइ केन्द्रका पुस्तकालयमा गयौँ, पुग्यौँ, सबैभन्दा स्तरीय र व्यवस्थित पुस्तकालय चाहिँ यहाँको लक्ष्मी नारायण सामुदायिक सिकाइ केन्द्रको पुस्तकालय, लक्ष्मी नारायण पुस्तकालय भन्नुहुन्छ क्या यहाँहरूले, त्यो चाहिँ नि लाग्यो भनेर अघि नै पनि हामीले सन्दर्भमा गऱ्यौँ। र कार्यक्रमको प्रकृतिमा जाँदाखेरि अहिले जुन हिसाबमा हाम्रो जुन मूल सोचाइ थियो, के अरे हाम्रो सिनियर के अरे यो संस्कृति जान्ने हाम्रा अगुवाहरूबाट युवा पुस्तामा पुस्तान्तरण गर्नका लागि जुन अभ्यास नमुनाको रूपमा चाहिँ यो बालुनको चाहिँ नि गरिएको छ, यो ज्यादै प्रभावकारी र चाहिँ एउटा उपलब्धिमूलक र अरूलाई पनि यो सिकाइको रूपमा रहनेछ भन्ने चाहिँ हामीलाई महसुस गर्यौँ र मलाई पनि त्यो कुरो लाग्यो र म ज्यादै यो कार्यक्रमको हिस्सा हुन पाएकोमा ज्यादै चाहिँ खुसी र चाहिँ एउटा मौका पनि बढ्यो। यहाँले जुन आत्मीयता प्रदान गर्नुभयो त्यसको लागि प्लस यो कार्य त्यसको लागि धन्यवाद दिँदै र यो कार्यक्रमको पूर्ण रूपमा सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यही पुरा गर्ने अनुमति चाहन्छु। धन्यवाद।
यो यति धेरै चाहिँ भव्यताका साथ यो कार्यक्रमलाई यसरी नै सफल गर्न सक्छ भन्ने मलाई लागेको थिएन। उद्घाटन सत्र राम्रो चाहिँ सफल भएको मैले महसुस गरेको छु र वास्तवमा तपाईँको आज हाम्रो यो मुलुकमा पश्चिमा मुलुकका सभ्यताले हामीलाई यति धेरै थिचोमिचो बनाएको छ कि हामी हाम्रो धर्म संस्कृति सम्पूर्ण भुलिसकेका छौँ। भएन भएर अहिले हाम्रा छोराछोरी र हाम्रो सबै चाहिँ भाषा सबै भुलेर अहिले सबै अङ्ग्रेजी बोल्न पर्छ, अङ्ग्रेजी पढाउनु पर्छ। हामी अङ्ग्रेजी पढाएन भने साना भइन्छ, हामी सबैभन्दा समाजमा हेपिन्छौँ भन्ने किसिमको एउटा सोच बनबाट हामी एकदमै ग्रसित छौँ। यो वास्तवमै हाम्रो लागि दुर्भाग्य नै हो। त्यो बालुन भन्ने कुरा अहिलेको चाहिँ नयाँ पिँढीले बालुन के हो भन्ने कुरा थाहा छैन। त्यो अवस्थामा पुगेको बेलामा उहाँले कमसेकम यो काम तपाईँहरूले धर्म संस्कृति जोगाउनुहोस्, तपाईँहरूको चाहिँ संस्कार चाहिँ लोप हुँदै गएको छ, संस्कृति लोप हुँदै गएको छ, अब तपाईँहरू जाग्नुहोस् भनेर चाहिँ उहाँहरूले एउटा प्रेरणा दिनुभयो। हामीलाई वास्तवमै यति के अरे गौरव छ र उहाँहरूप्रति वास्तवमा म आभार प्रकट गर्न चाहन्छौँ। र हामी आफैले चाहिँ जगेर्ना गर्नुपर्ने कुरा अर्काले ए तँ चाहिँ यसरी बसेको छ, तँ चाहिँ बेहुदी त्यसो गर भनेर चाहिँ उहाँहरूले जुन हामीलाई एउटा चाहिँ प्रेरणा दिनुभयो, आज हामी वास्तवमा त्यो एउटा सुरुवात गर्न लाग्छौँ। यसलाई जो साथीहरू आज यसमा भाग लिन आउनु भएको छ, उहाँहरूले जुन किसिमको एउटा कोसिस गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। जो चाहिँ सबै यहाँ अतिथिको रूपमा आइदिनु भयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी हाम्रो बाहिरबाट आउने पाहुनाहरूसँग पनि के आग्रह गर्न चाहन्छु भने हामी यो कार्यक्रमलाई भर्खर सुरुवात गर्न लाग्छौँ। हामीले मात्रै जम्मा आज 5-7 दिन भयो यो हामीले सामान्य चाहिँ यो सुरुवात गरेको र यहाँ चाहिँ वास्तवमा हिजोका पुराना चाहिँ अब सिकाउने साथीहरू पनि धेरै चाहिँ अब बुढाबुढीहरू धेरै बितिसकेको अवस्था रहेछ। यसलाई अब अलिकति हामी झलकको रूपमा मात्रै देखाउने अवस्था छ र भोलि यो भइसकेपछि तपाईँहरूले कस्तो मूल्याङ्कन गर्नुहुन्छ, यसलाई कमसेकम 3-4 महिनापछि अथवा 5-6 महिनापछि हामी यसलाई चाहिँ पूर्ण रूपले चाहिँ देखाउन पनि हामी चाहिँ कोसिस गर्छौँ र यो वास्तवमै हामी देखाउँछौँ। त्यतिखेर तपाईँहरूलाई चाहिँ बोलाएर हामी त्यसलाई चाहिँ पूर्ण रूपले देखाउने पनि हामी प्रेरणा के अरे प्रतिज्ञा गर्दै म आजको यो पहिलो सत्र, यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा
खस आर्य जातिको एउटा रामलीला कृष्णलीला एउटा यो चरित्र हो। यो चरित्र अहिले लोप हुँदै गइराखेको अवस्थामा अहिले केही दिन अगाडि हाम्रो यो बेसी सहरमा रहेको लक्ष्मीनारायण पुस्तकालयले युनेस्को भन्ने एउटा संस्थाको साझेदारीमा यो लोप भएको यो वालुन नाचलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर उहाँहरूले यसको संरक्षण र सम्वर्धन कसरी गर्न सकिन्छ भनेर हामीलाई खबर गर्नुभयो र तपाईँहरूले यसलाई पुनर्जागरण दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि हामीहरूले यो वालुन खेल्न छोडेको अहिले कमसेकम 25-30 वर्ष भइसक्यो। हाम्रा अग्रजहरू प्राय गरेर सबै स्वर्गीय भइसक्नु भएको छ र हामीसँग जति बचेखुचेका अग्रजहरू हुनुहुन्छ उहाँहरू पनि वृद्ध भइसक्नु भएको छ र नयाँ पुस्तालाई अहिले हामीले हस्तान्तरण गर्न सकेको अवस्था छैन। त्यसैले नयाँलाई सिकाउँदाखेरि समय लाग्ने र पुरानो पुस्ताले गर्न सक्ने अवस्था नरहेको अवस्थामा अब कसरी गर्ने त भनेर हामी गाउँमा छलफल गऱ्यौँ र छलफल गरेपछि अहिले पुरानै पुस्तालाई भए पनि एउटा संरक्षणको रूपमा, एउटा स्याम्पलको रूपमा भने देखाउँ र अब नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरौँ भन्ने मनसायले हामीले यो सुरुवात गरेको हो।
ध्यान गर्दै भगवानको आराधना गर्दै यस संसारमा यस जङ्गल विचरण गरिरहेका छौँ। हजुर को हुनुहुन्छ?
म अयोध्या नगरीको राजा दशरथ मै हो। मेरा अहिलेसम्म केही सन्तान नहुँदा म 12 वर्ष धीर समुद्र आउँदाखेरि हजुरहरूलाई भेटेँ। मलाई धेरै दया र खुसी लागेको छ र तपाईँहरूसँग मैले केही माग्न पर्ने आशा गर्दछु।
मलाई पनि राजनको कुरा सुनेर आश्चर्य लाग्यो र दुःख पनि लाग्यो र यहाँले केही त्यस्तो हामीसँग केही मागेर हामीले केही दिएर त्यस्तो केही हुन्छ भने माग्नुहोस्, हामीले सकेको सहायता राजन गर्नेछौँ हामीले।
ऋषिजी, म अयोध्या नगरीको दशरथ राजा, मेरा तीन तीनटा रानी छन्। अहिलेसम्म मेरो सन्तान छैन। मेरो वृद्धावस्था पनि हुन लागिसक्यो। त्यसमा म धेरै चिन्तित छु। हजुरहरूबाट केही सहयोगको भावना केही छ भने दर्शाइदिएर केही उपकार गर्नुभए ठुलो भलो हुने थियो भन्ने आशा राख्दछु।
हुन्छ राजन, हामीसँग उपाय छ र हजुरको सन्तान नभएको देख्दाखेरि हामीलाई दुःख पनि लागेको छ र हामीले सकेको यहाँलाई गर्ने सहयोग गर्ने र यो सन्तानको लागि सन्तान सुख प्राप्त गर्ने हामी यहाँलाई गर्नको लागि हामी यहाँ राजन हजुरलाई हामी सहयोग गर्नेछौँ। हामी बुटी दिन्छौँ, हजुरले
सहयोग गर्नुहुन्छ नि बाचा बाँधी बस्यो।
एक तेली बाचा, दुई तेली बाचा, तिन तेली बाचा, चार तेली बाचा, पाँच तेली बाचा, छ तेली बाचा, सात तेली बाचा।
गुरुवरले चाहिँ राम्रोसित चाहिँ गरिदिनु पर्यो। यो अयोध्यापति राजाका अहिलेसम्म चाहिँ सन्तान नहुनको कारणले गर्दा हाम्रो महाराज चाहिँ धेरै खुसी भइसकेको छ। अब गुरुवरले आफ्नो इच्छा शक्तिले चाहिँ के फल प्राप्त देख्नु भएको छ, अन्तर्यामी गुरुवरले के देख्नु भएको छ त्यो बताइदिनु होला गुरुवर। महाराज दशरथको प्रति म पनि हजुरको आभारी छु।
र यो बालुन इतिहास बेसर नगरपालिका वडा नम्बर 6 सारिङ गाउँ अन्तर्गत यसको इतिहास 161 वर्ष पुरानो इतिहास हामीले पायौँ। सुरुमा हाम्रो त्यहाँको एउटा बुद्धिजीवी त्यति बेलाको श्रीनाथ राउत भन्ने व्यक्तिबाट यो सुरुवात भएको पाएको छु र त्यसपछि यसलाई पुस्ता हस्तान्तरण हुँदै तपाईँको मेरै पूज्य पिताजी चुडामणि बस्नेतको अध्यक्षतामा एउटा समिति बन्यो र त्यो समिति माताहत हरेक रोलहरू गर्दै अहिलेसम्म यो बालुनले यति समयचक्र पार गरेको छ। र त्यो गाउँमा तपाईँको बालुनले हाम्रो लमजुङ जिल्लाको चौडाँडा भन्ने ठाउँसम्म, पारी बडागाउँ, भङ्गेरी, घनपोखरा, यो हरेक ठाउँहरूमा गएर बालुन खेल्ने र त्यो घरबेटीहरूले बोलाउने र बालुन खेलिसकेपछि उनीहरूले भाकल गरेको चिज अपुता अपुती भए सन्तान जन्मने, छोरा नभए त्यसको भाकल गरेमा छोरा जन्मने, अनि त्यसपछि उनीहरूले चिताएको कुरा मनोकाङ्क्षा पुरा हुने, यस्ता कुराहरू हाम्रो चाहिने बालुनले चाहिँ राखी खेलाएपछि भगवानले चाहिँ एउटा वरदान स्वरूप दिनुभएको छ।
जस्तो कस्तो गर्नु नाकै काट्नु भन्ने के छैन। यस्ता राम जस्तो भएर त जाने जस्तो केस आउँदैन हेर। पर्ख अब केही पनि अब राज्यबाट पनि फुत्क्यौ, अब केही वनबाट पनि फुर्किदिन्छु। अब कुन हो रामले रात नाक काट्ने भन्ने काट्ने हो? मान्छेले मारेर आइयो भनेर साथ जोगाएर आउनु सक्नुपर्छ मान्छेले। देश बनाए नाका गए कि अनि बुझ्दै त फेरि काट्न भन्यो कि कुन पुर्खा हो बहिनी भन नाका काट्ने फुपालो हो त अब मर्न आँट्ने। जसले त बहिनीको नाका काट्यो, बाँकी रहेको अब सबै मर्न आँट्यो। के हो त्यो? बुढी छोडिदिउँ कि भित्र उडाइदिउँ कि क्या हो? राजा भएर के जस्तो विनाश गर्नु हुनुहुन्छ। अब त्यो बहिनी नाग नहो बहिनी काला राख्ने तिमीले सारा त्यो बहिनीको नाक जस्तो त्यस्तो गर्नु त्यो बहिनी सानो
हामी त सानसानो फुच्चे केटा, ल बाबुहरू तपाईँ तिमीहरू चाहिँ गोलेनी नाचमा नाच्नु पऱ्यो भन्नुभयो। अनि गोलेनी नाचमा हामी नाच्न थाल्यौँ। केही दिन गोलेनी नाच्दा नाच्दै नाच्दा नाच्दै अनि त्यहाँबाट भएन, यिनलाई त हारमा राख्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। र अनि हामी हारमा केही साथीहरू खुब कम्ती आँटका थिए, तिनी साथीहरूको आसपासमा हामी पनि बस्न थालियो। त्यहीँ हार खेल्दा खेल्दै खेल्दा खेल्दै अनि हाम्रो साथी उहाँ उद्धवका बाबा चुडामणि हुनुहुन्थ्यो है, उनीहरूको साथमा सबै एकदम उत्तम। र हारमा चाहिँ नि पहिलो नम्बरमा हामीले राखियो। अब त्यहाँका आयोजकहरूले दुईजना हाम्रो एउटा कुलबहादुर बोहरा हुन्थे, म खिमबहादुर थापा, यिनीहरूलाई पहिलो नम्बरमा चाहिँ नि हारमा राखियो भनौँ न त्यतिखेर। र त्यताबाट खेलबाड गर्दा गर्दै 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 अब मागपत्र हुन्छ, ल ल मेरो चाहिँ कुनै छोरा छोरी अथवा कोही केही छैन यहाँ हाम्रो घरमा आएर बालुन खेलिदिनु पऱ्यो योपालि भनेर चाहिँ मागपत्र हुन्छ। त्यहाँ गएर हामी गएर त्यहाँ गएर बालुन खेलेर राम्रो चाहिँ विधि विधानसम्म आशीर्वाद हालेपछि अर्को त साल त उसको त छोरो जन्मिएको ठाडाबाट न्याहारको के, यस्तो यस्तो कार्यक्रम चल्दै थियो। चल्दा चल्दै अनि त्यहाँबाट साथीभाइहरू पनि सबै चाहिँ कोही केही भए, कोही केही भए, कोही स्वर्गलोक भए, कोही विदेश गए, हुँदा हुँदै अनि बालुन त्यसै थकित भयो। अहिले 15-20 वर्ष, 25-30 वर्षै भइसक्यो।
भइसक्यो। अनि त्यहाँबाट त्यसको लागि भइहाल्यो। अब यसलाई कसले आयोजना गर्ने? अब हाम्रो साथीभाइ जति जम्मै गइसक्यो, आफ्नो यो उमेर अवस्था भइसक्यो र अब यो कार्यक्रम चल्दैन भनेर थकित गरेका थिएँ। अनि अहिलेबाट फेरि कहाँको आयोजना होला र बाट ल अहिले चाहिँ चालु गर्ने भन्न थाल्यो।
यो बालुनले हाम्रो गाउँमा एउटा सामाजिक सद्भाव पनि कायम गरेको छ र यसरी नै हामीले अगाडि बढाउँदै अब कसरी लान सकिन्छ त भन्ने कुरामा हाम्रो त्यहाँ बसेर हाम्रो अग्रजहरूसित र हामी अब युवाहरूसहित अब नयाँ पुस्तालाई हस्तान्तरण गरेर यो बालुन कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरामा हामी यहाँ लक्ष्मीनारायण पुस्तकालयमा आएर हामीले बालुन नाच देखाएर र लक्ष्मीनारायण पुस्तकालय र तपाईँको यो युनेस्को प्रतिनिधिहरूसँग पनि बसेर हामीले छलफल गऱ्यौँ र अब यसलाई हामी अगाडि बढाउने प्रयत्नमा छौँ।
दैत्यहरूको बेगबेगी थियो त्यतिखेर है। दैत्यहरूको बेगबेगी हुँदा अनि दशरथ राजालाई दैत्यहरूले चाहिँ सताउन थाले।
होइन, हामीले नगरेर भयो क्या? तिमी भाइ सीता त यहीँ होलिन् नि।
अयोध्या नगरीका दशरथ राजा दैत्य सताउँदा चाहिँ
अझै नजिकै दसैँ आएर भयो आएर भनेर
सताउने खाले राजा हुन्न,
मसँग जुत्ती दिन सक्छौ त? चार छौ छ थुपी
युद्ध होइन, कसरी पनि मर्दैन।
होइन, म देखाइदिएँ।
पाँचवटा कुर्ती यता आइदिनु, यिनीहरू बस्छन् कि गरेर पाँचवटा कुर्ती
यस्ता यस्ता राजा यस्ता दशरथ त खानै खा त्यस्तै आउनु।
गरेर बस्ने कि पाँचवटा कुर्ती ल्याइदिनु यता। यी गरेर के बिरामी जानु पऱ्यो।
एक मुरी छदङ्कर त्यो र सुमन बनाएर खाएको पनि यस्तो के हुँदैछ? ए
बाटो।
फेरि सब यो चाहिँ
अनि दैत्यहरूले चाहिँ सताएपछि अब दशरथले चाहिँ बाध्य भएर दैत्यसँग लड्न पर्यो। दैत्यसँग लड्दा लड्दै दैत्यहरूले चाहिँ दशरथलाई के अरे धेरै शास्ति दिन थाले। अनि उसका त्यहाँ युद्ध भयो राजा र दैत्यको। अनि युद्धमा दैत्यहरूले चाहिँ दशरथको रथहरू चाहिँ खलबल्यायो, टुट्नी फुट्नी गरिदियो। अनि त्यसपछि केकाई रानीले अब ल यस्तो भयो, यो लडाइँमा चाहिँ केही सहायता त गर्नु पर्यो, मैले सकेको गर्नुपर्छ भनेर उनले चाहिँ ती रथको आगो उसमा चाहिँ आफ्नो औँलाको ठेडी हालेर पनि अनि त्यसरी लडेर अनि राक्षस ती दैत्यहरूलाई चाहिँ राजा दशरथले जितेको हुनाले र अनि जितेपछि अनि राजा दशरथ खुसी भए।
हाल्दैन। त्यो सकेर म एक्लै नै हाल्छु नि। अरे भैया क्या हो गया
पछि तिनजना बाटो
वो सुआ आयो, मिल्ने त आएको सुआ आयो उसको। वो भाइ वो भैया उठो उठो उठो। क्या हो गया? फिर क्या हो गया?
ल रानी, तिमीले मलाई ठुलो सहयोग गर्यौ, त्यसको बावजुद तिमीले के वर माग्छौ, के माग्छौ मागा भनेर चाहिँ राजा दशरथले आफ्नै रानीलाई भन्दाखेरि, महाराज अहिले मलाई ठिकै छ, मलाई जुन अवस्था आइपर्छ, आपतको अवस्था आइपर्छ त्यतिखेर म माग्छु।
दैत्य नगरी दैत्यले घेरेर हाम्रो अयोध्या नगरीलाई धेरै सङ्घार पार्न खोज्यो।
अहिले त्यो म तिनवटा वर माग्छु, त्यो वर चाहिँ अहिले तपाईँसँग थातिरहोस्, मलाई जुन बेला आवश्यक पर्छ त्यही बेला माग्छु भनेर भनेपछि अनि
त्यस बेला तिमीले धेरै ठुलो मद्दत दियौ, त्यसमा म क्षमा चाहन्छु। दैत्यको सङ्घार भयो, तिमी के चाहन्छौ?
थातिरह्यो।
मेरो प्राणनाथ, मलाई अहिले सबै कुरा ठिकै छ, मलाई दुःख परेमा पछि भविष्य मागौँला। अहिले दुई वर माग्नेछु, बरु बाचा गरी अवश्य
हुन्छ रानी केकाई, तिमीले चाहिँ त्यतिखेर चाहिँ साथ दिएको हुनाले बाचा भयो, जतिखेर माग्छौ म त्यतिखेर तयार छु।
र अनि राजपाट यताउता भएपछि अब राजालाई अब दशरथको त्यो वृद्ध अवस्था भयो, अब राज्य अभिषेक दिनु पर्यो जेठो छोरा रामलाई। अनि राजाले चाहिँ अब राजा रामलाई राज्य अभिषेक दिनु पर्यो, अब सामग्री तयार गर भनेर भनेपछि सबै सामग्री तयार भयो। राज्य अभिषेक गर्ने दिनमा चाहिँ म सबैले बोलाए। अनि केकाई रानी, उनको रानी जुन त्यो युद्धमा सहयोग गरेकी रानी, अनि ऊ चाहिँ आइरहेन। अनि कता गइन् केकाई, जो खोजेर ल्यायो भन्दाखेरि अनि खोजेर ल्याए। अनि के भयो, तिमी किन यसरी चाहिँ लुकेर बस्यो कि के किन नआयो कि भन्दाखेरि अनि उनले चाहिँ केकाईले के भन्छन्, महाराज तपाईँले मलाई तिनवटा वर दिनुभएको थियो, त्यो वर चाहिँ मलाई दिनुहोस्, मलाई अहिले आवश्यक पर्यो भन्दाखेरि के वर हो त मागा भनेर चाहिँ केकाई रानीले भन्छन्। भनेपछि रामलाई 14 वर्ष वनवास र मेरो छोरो भरतलाई चाहिँ राज्याभिषेक भनेर भनेपछि अनि दशरथ राजा चाहिँ बेहोस हुन्छन्। अब बाचामा हारेका छन्, के अरे वर पनि दिनै पर्यो। अनि त्यसपछि दशरथ अनि रामलाई 14 वर्षमा रामलाई बोलाएर लौ बाबु मलाई मारेर हुन्छ कि के बाँधेर हुन्छ के गरेर हुन्छ गर, मैले बाचामा हारेँ भनेर भनेपछि हुन्छ पिताजी, तपाईँको वचनलाई म सिरोपार गरी म 14 वर्षको लागि वनवास जान्छु भनेर चाहिँ रामले त्यसो भन्नुहुन्छ।
सीता, मलाई पिताजीको आज्ञाअनुसार 14 वर्षको लागि वनवासको आज्ञा भएको छ र भाइ भरतलाई राजकाजको आज्ञा भएको छ। त्यसैले तिमी त वन जाँदैछौ, 14 वर्षसम्म तिमी महलमा बस्नु हाम्रो कर्तव्य हो। उहाँहरूको स्याहार सम्भार गर्नु। सीता,
म हजुरलाई एक रति पनि म छोड्न चाहन्न।
त्यस्तो होइन सीता, तिमी महलमा बसेकी, दरबारको सुखभोग गरेकी, त्यो जङ्गलमा, घनघोर जङ्गलमा त न सुत्नको लागि राम्रो खाट छ, न ओढ्ने ओछ्याउने छ, न कुनै खाना छ, कन्दामूल खानुपर्छ, इच्छा भएको खानुपर्छ, बहरा पहरा लिएर लिएर बाँच्नुपर्छ। तिमी कोमल शरीर भएकी, तिमी जनक नन्दनी सीता, तिमी सक्दिनौ, तिमी घरमै बस, पिर नगरिकन बस, म जाँदैछु।
सुरेखीको, अनि त्यहाँदेखि रामुन्ने, अनि रावण, अनि अब त्यहाँबाट उही सुरुमा आरती मैले जगाएको हो। बालुनको चाहिँ के आशिक र बेलुका भनी आरती मैले बोडो पहिले बोडो छैन उनको हो, उनको देखासेखीले त्यो आरती जगाउने र अहिले चाहिँ बालुन जुन आशिक चाहिँ मबाट भएको हो। धेरै पहिलेको हो नि म त, यिनीहरू त सायद पछिका हुन्। मलाई के भने अब हाम्रो पछि सम्म त्यहाँ हाम्रो संस्कृति नछोड्ने, अबको पिँढीलाई पनि सिकाउने, यो हाम्रो चाहिँ अब यो कला अब ठाउँ ठाउँ पुग्दा यो सधैँभरिलाई चाहिँ जाग्रत हुन्छ अब भन्ने एउटा आशा इच्छा लिएर म 80 वर्ष लाए पनि अहिले पिँढीले पनि सिकाउनु भन्ने हिसाबले आएको।
खबरदार, को त्यो मेरो धनुमा हात लाउनु कुन हो? कुन मूर्ख हो? किन हात आयो धनु हातलाई? देखाएनौ, निगन चिर खबर पायो तिम्रो।
प्रणाम भगवान परशुराम, म अयोध्याको राजा दशरथको ज्येष्ठ पुत्र राम हुँ।
अयोध्या राजा हो भन्दैमा मेरो बाजेका पाइन्छ?
सीताको जीको प्रतिज्ञा अनुसार मैले उठाउने कोसिस गरेको छु।
त्यसैले आफै देखाएँ मैले त।
भगवान,
यो लट्टे धारी कुन हो नि यो?
उहाँ मेरो गुरुदेव हुनुहुन्छ, पूज्य गुरुदेव
अर्का धनु छ भने गुरुले भएर शरदमा पाइन्छ अहिले।
परशुराम भगवान। यदि हजुरलाई नै उठाउन इच्छा छ भने र हजुरको सामर्थ्य छ भने हजुर उठाएर देखाउनुहोस्, उठाउनुहोस् भगवान।
उठाउँछु, हेर मेरो प्रबल कस्तो छ।
नमस्ते।
अरू यो गिडिदिन्छु यसलाई यहीँ। मैले धनु गिड्छु, चार तिमीले गिड्छु, गिडिदिन्छु।
आफ्नो पुरुषार्थ देखाउनुहोस् भगवान।
राम र सीताको विवाह मण्डपमा जब धनुष उठाउने कार्यक्रम हुन्छ, त्यहाँ राम धनुष उठाउन जाँदा परशुरामले चाहिँ आफ्नो बल दम घमण्डले चाहिँ आएर यो धनुमा हात नलगा, यो त चाहिँ मैले गर्ने हो भनेपछि राम स्वयं भगवानै थिए, उनलाई थाहा छँदै थियो, तैपनि धैर्यका साथ हे गुरु, म क्षेत्रीको छोरो भएको हुनाले यति ब्राह्मणमाथि चाहिँ मैले चाहिँ कुनै तुच्छ वचन भन्न म सक्दिनँ, भन्न पनि म चाहन्न, र यदि यो धनु उठाउने चाहिँ शक्ति तिमीमै छ भने उठाएर हेर न भनेर रामले भन्दा परशुरामले चाहिँ जब धनुमा हात लगाइसकेपछि उनको सारा शक्ति गएर नष्ट भइसकेपछि अनि राम भगवानले भन्नुहुन्छ, ल परशुराम, अब तिमीले मलाई जब म चाहिँ यो बाण चाहिँ अब मैले चाहिँ निकालिसकेपछि कि तिमीले चाहिँ निशाना तारो देखाउनु पर्छ, म त्यहाँ हान्दछु, नत्र भने तिम्रो दुईटा गोडा काट्छु। यति भगवान रामले भनेपछि परशुरामको सारा सेखी झरिसकेपछि हे प्रभु जगन्नाथ साक्षात भन्ने मैले नचिन्दा भुल गरेँ, मलाई क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। अब म चाहिँ मेरा आश्रममा जान्थेँ, मेरो यो बन्चरोसम्म पाए म आश्रममा जान्थेँ भनेर बिन्ती चढाएपछि भगवान रामले क्षमा गरेर अनि परशुरामलाई चाहिँ त्यहाँबाट उनको घमण्ड सेखी तोडेको र अनि धनुष उठाएर सीताको वैवाहिक सम्बन्ध भएको हो।
हजुर धेरै प्रकारले हुनुहुँदैछ। मैले चाहिँ अब जानिनँ, तर यो मेरो बन्दर फर्केर म हिँडिहाल्छु।
जनक नन्दनी सीता, तिमीले देख्यौ त, मैले त धनुष उठाइदिएँ त, के तिमी अब मसँग विवाहको लागि राजी छौ?
वीर हुनुहुँदो रहेछ। यो 10,000 जनाले उठाउन नसकेको धनु हजुरले उठाइदिनु भयो र म हजुरसँगै बिहे गर्न तयार छु प्रभु। बाघी बुबासँग बात गर्नु।
राजन देखिहाल्नुभयो रामको पराक्रम, अब बिहाको तयारी गरौँ। हुन्छ हजुर, अब तपाईँहरू जानुहोस्, रेट जतासँग जल्दी लिएर आउनुहोस्, जल्दीको कमी नहोस्, यहाँ भोजनको पनि कमी हुने छैन, एकदम रेट जतासँग लिएर आउनुहोस्।
हुन्छ राजा।
यो जनकपुर फर्काउनु यहाँ जल्दी लिएर आउनुहोस्, कोही परवाह छैन।
हुन्छ राजा।
जब सीता र रामको विवाह भयो, सीता राम विवाह भएपछि अब जनक राजाले सीता अनुमति दिइसकेपछि आएर बाटोमा बास हुन्छ। त्यसमा चाहिँ 10,000 दैत्यको फौज लिएर सुबरेखा भन्ने एउटा राक्षस आउँछ रामलाई छल गर्न। त्यहाँ चाहिँ एकछिन विवाद हुन्छ। त्यस विवाद पश्चात 10,000 दैत्यलाई चाहिँ रामले चाहिँ अब राम लक्ष्मण भएर चाहिँ सखाप गरिसकेपछि सीता दरबारमा लिएर अयोध्या आउँछन् राम सीता। त्यसपछि राजा दशरथले रामलाई राज्याभिषेक दिने चाहिँ तयारीको भएपछि अनि बस खिचातानी चाहिँ अब हिजो सत्ययुगबाटै चाहिँ चलेको रहेछ। मलाई पद ठुलो र मलाई चाहिँ चाहिन्छ भन्ने जब सौतेनी आमाले चाहिँ केहीले चाहिँ जाल बुनेर पहिला चाहिँ दैत्यसित चाहिँ लडेको इतिहासले जोडेर दशरथसित चाहिँ वर माग्दी भइन् र रामलाई वनवास जाने चाहिँ अब राज्याभिषेकको तयारीमा वनवास जाने चाहिँ बाचामा हारेको दशरथले चाहिँ बाध्यता भएर रामलाई वनवास पठाउने कार्यक्रम तयार भइसकेपछि दशरथ मूर्छा पर्दा पर्दै रामलाई, हे राम, तिमीले मलाई बाँधेर राज गर, तर राज्य तिमीले गर्नुपर्छ भनेर दशरथले जब रामलाई भनेपछि बल्ल रामले चाहिँ, राम त स्वयं भगवानकै अवतार थियो, रामले भन्नुहुन्छ, हे पिता, मलाई चाहिँ कुनै राजकाजको लोभको चाहिँ मलाई लोभ छैन, म त आज्ञाको पालना गर्ने तपाईँको स्वपुत्र हुँ। यदि यो विद्वानहरूले भनेका छन्, जो छोरो भएर पिताको आज्ञा मान्दैन, धर्मकर्म गर्दैन, त्यस्ता छोरा पो चाहिँ छोडेर चाहिँ संसारमा ऊ गर्नु चाहिँ केही छैन। पिताजी, तपाईँ चाहिँ अब यो मूर्छित अवस्थामा नभएर होसमा आउनुहोस्। यो होसमा आइसकेपछि तपाईँले चाहिँ अझै राजपाट तपाईँले सम्हाल्नुपर्छ पिताश्री, म त हुकुम पालना गर्ने हुँ, हजुरको चाहिँ वचनले चाहिँ म वनमा जान तयार हुन्छु र म माताजीहरूलाई पनि सम्झाउँछु। त्यसपछि राम दशरथसित बिदा भएर जान्छन्, आफ्नी माताबाट जान्छन्। मातामा गएपछि आफ्नी आमाले आफ्नो प्यारो छोरो, आमालाई केकैको त राज कौशल्याजीलाई त थाहा थिएन, अनि केकैले अब कौशल्याले भन्छन्, मेरो प्यारो पुत्र अब आउन त, अब गादी चढ्ने बेला भयो होला, अब केही खानेकुरा खाउन बाबु भनेर भन्दा अनि रामले चाहिँ यस्तो एउटा सिलक छ, अब त्यो सिलक चाहिँ आमा अब त कति खाला र म पनि गयो खानी बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाए यहीँ बसी गरून् राज्य जनको, बिदा बौसी जाओस् खुसीसित म जाने छु वनमा, म चाँडै फिर्ने छु विरह नरहोस् कति मनमा। यो जब छोराले आमालाई भनेपछि फेरि आमा कौशिलाले म बाबु मर्छु, तिमी नभए त म संसारमा बाँच्दिनँ भनेर फेरि बिन्ती गर्दाखेरि फेरि यस्तो किसिमले आमालाई सम्झाउनुहुन्छ, हे मेरो माता, म सत्यवादी राजा दशरथको छोरो हुँ, मैले चाहिँ यो आज्ञा पालन गरिनँ भने कुनै पनि चाहिँ म यो यज्ञमा यो समाजमा मलाई चाहिँ हिँड्ने मलाई चाहिँ कसैले चाहिँ राम्रो मान्दैन। म तपाईँको काखमा जन्मिएर हुर्किएर हजुरकै सेवा गर्ने इच्छा नभएर त होइन नि आमा, पिताजीको आज्ञा मान्ने मेरो कर्तव्य भएको हुनाले यो पिताजीको आज्ञा पालना गर्नलाई मात्रै म 14 वर्षको लागि म जङ्गलमा जाँदैछु। त्यसपछि त फेरि फर्किएर हजुरकै सेवामा हाजिर हुनेछु आमा, नत्र मलाई यो दुनियाँले यो संसारले मलाई ठुलो कलङ्कित लाग्ने छ। यो कलङ्कितमा एउटा आमाले छोरालाई दाग कति लाग्न नदिनुहोस् मेरो आमा, खुसी साथले बस्नु, 14 वर्ष बिताएपछि त हजुरको सेवामा हाजिर भइहाल्छु।
को हुँ यो राज्य गर्न कन योग्य को हुँ, यो गादी त यहीँ हजुरको पो हो, मैले त सेवा गरिबस्नु पो हो। दाजु राजन, हजुर बिनाको अयोध्या म सञ्चालन गर्न सक्दिनँ। त्यो अयोध्यामा तपाईँ जस्तो वीर पराक्रम पुरुषले सञ्चालन गरेको राज्य म जस्तो तपाईँको दासी जस्तो मान्छेले तपाईँको त्यो राज्य सञ्चालन म गर्न सक्दिनँ। अब तपाईँको जुन एउटा षड्यन्त्र जुन भयो त्यसको निम्ति म घोर कृतज्ञ छु। जसले गर्दा तपाईँले त्यो राज्य सञ्चालन गर्नको निम्ति
बसी राज्य गर्नु भन्ने पिताको जब सुन्न पाए, आज्ञा उसैले वरदान आए। भाइ भरत, हाम्रो सत्यवादी पिताजीको आज्ञा अनुसार रामले 14 वर्षको लागि मुनिवेश धर्नु, जङ्गलमा गएर जङ्गलका कन्दामूल सागहरू खाएर जङ्गलमा बास गरेर 14 वर्ष कटाउनु र दरबारमा भाइ भरतले 14 वर्षको लागि रजाई गर्नु भन्ने आदेश भएको हुँदा पिताजीको आज्ञालाई शिरोधार्य गर्दै म वनवासको लागि आएको छु। भाइ, मलाई फर्काउनको लागि जिद्दी नगर भाइ, तिमी फर्केर जाऊ, यस राज्यको काम राम्रोसँग चलाऊ।
तपाईँले नलिकन म फर्कन्न।
फर्कन्न भैया तिमी फर्किजाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिए, साँचो हुनाले वरदान दिए। सो पूर्ण गर्न नजान्छु वनमा, साँचो कुरा हो उनले वनमा। भाइ भरत, हाम्रो पिताजी खुबै सत्यवादी हुनुहुन्छ। यस्ता सत्यवादी पिताजीको आज्ञालाई उल्लङ्घन गरेर म फेरि तिम्रो भाइले भनेको भन्दैमा म राजकाजको लागि फर्किँदा पिताजीको आज्ञा उल्लङ्घन हुन्छ। पिताजीको आज्ञा उल्लङ्घन नगर्दै म वनवासमै रहन्छु, तिमी फर्किएर जाऊ।
म पराई जान्छु, तपाईँ नलिई जानु।
तिमीलाई त्यस्तो ममाथि केही मेरो बारेमा तिमीलाई चिन्ता छ भने म तिमीलाई सम्झन्छु। प्रणाम गुरुदेव।
दाजु, तपाईँलाई नलिकन म अयोध्या फर्कन्न, बरु यहाँ प्राण त्याग्न तयार छु, तर तपाईँ नलिकन म फर्कन्न दाजु।
प्रणाम गुरुदेव। गुरुदेव, भाइ भरत मर्नको लागि आसन बाँधिसक्यो। भाइलाई हाम्रो गुप्त कुरो बताइदिनुहोस्।
हुन्छ राजा। बाबु भरत यता आऊ त। जगतनाथ साक्षात कुन प्रभु त्रिभुवनपतिका अघि पनि अघि ब्रह्माजीले सकल भूमिको भार भनी भनेका हुनाले उही वचन पालन गरौँ भनी प्रभु जान्छन् वनमा, सुन न त पछि फिर्छन् घर पनि। बाबु राजा, मैले पहिल्यै अयोध्यामै भनेको थिएँ दाइ फर्कनु भनेर। दाइ चाहिँ जगन्नाथ साक्षात हुन्, कुनै मानव दाइको अवतार होइन। अघि ब्रह्माजीले चाहिँ एउटा वचन दिएका छन्, पृथ्वीको भार हर्नुपर्छ भनेर। दाइको माथि धेरै चुनौती छ, जङ्गलमा धेरै चुनौती छ, त्यसपछि फर्केर आउँछन् र अयोध्या राजपाट सम्हाल्छन्। अहिले चाहिँ बाबु तत्त्व कुरो यो जङ्गलमा ठुला ठुला राक्षसका आतङ्क मचाएका छन्, तिनीलाई सङ्घार पारेर मात्रै दाजुको फिर्ता सवारी हुन्छ। यति बाबु तत्त्व कुरो यो हो, यो बुझ, यो गोप्य राख र अयोध्यामा तिमीले राम्रो सञ्चालन गरेर देशवासी र प्रजावासीलाई चाहिँ सुख दिनु है बाबु राजन।
हुन्छ गुरुजी, मैले तत्त्व बुझेँ, म दाजुकोमा जान्छु। पूजनीय दाजु, गुरुजीबाट मैले सबै यथार्थ बुझेँ। यथार्थ अनुसार तपाईँको जङ्गलको जुन पिताजीले दिएको आज्ञा पालना काम भनेर, तर म त्यस राज्य सञ्चालनको निम्ति त म गर्नेछु, तर हजुरलाई सम्मान गर्दै तपाईँको एक दुई घराउ दिन सके।
यसैमा लज्जित छु विलाप पनि तिमीले विलाप गर्छौ यस्तो धुरु धुरु रुँदै हालैले।
प्यारी।
हात मात्रै चलाउनु हजुरले।
बिनाउ जङ्गलमा कसो गरी सुख प्यारी मैले, जति रुन्छौ पिर्छौ उति उति प्रिय दुःख छ ममा। पर्यो साह्रै ठुलो सही नसकिकन हृदयमा। सुनेऊ यो गाउँमा नुन चुक नलाइकन पछि शोक भोगौँला भनिकन सौपी जाति सबैमा। प्रिय सीता, तिमी यथोचित विचलित नहौ। यो सारा जङ्गलमा दरबार छोडे, सारा मसित के छ, धन जन छोडे, श्री सम्पत्ति छोडे, केवल तिमी भनेर म जङ्गलमा आएको छु। मेरो एकमात्र आधार भनेको तिमी हौ। तिमी नै यसरी विचलित हुन्छौ भने मलाई साथ कसले देला? तिमीले त मलाई धैर्य गरेर वचन दिनुपर्ने हो, शक्ति दिनुपर्ने हो। तिमी विचलित नहौ प्रिय। कुनै दिन हाम्रा सुखका दिन अवश्य आउँछन्, तिमी एक दिन सुख भोग अवश्य गर्न पाउँछौ। त्यसको लिए अझै धेरै कठिनाइ छन् हाम्रो अगाडि। जङ्गलमा धेरै दिन हामीले भौतारिनु पर्छ, 14 वर्ष बिताउनु। त्यतिसम्मलाई धैर्य गरेर मेरो साथ दिएर बस मेरो प्रिय सीता, विचलित नहौ मेरो प्रिय सीता।
भाइ भरत, भाइ लक्ष्मण, हाम्रो पिताजीको आज्ञाअनुसार मलाई 14 वर्षको वनवास र भाइ भरतलाई राज सुनाइबक्सिएको छ। त्यही हुनाले म 14 वर्षको लागि वनवास जान्छु भाइ। रे भाइ, तिमी मेरो वनवासको अवधिमा म दरबारमा बसेर भाइ भरतलाई राजकाजमा सहयोग गर्नुहोस् अनि मुमाहरू, सबै मुमाहरू, पिताजी, भाउजू, सीता सबैको राम्रो ख्याल गर्नु। म 14 वर्षको लागि वनवास जान्छु भाइ।
हजुरको राजाहरूले जति तति त छन् मार्छु सबलाई, पितै बाबा छो पहिले अघि कता के चढ्युलाई चढी जाओस् गाती सकल रिपुको नाम गरुला। यसै कामले माई अघि भुइँको शोक गरुला। मेरो दाजु, हजुरको राजहरूले जो जति छन् तिनीहरू सबलाई म नाश गर्नेछु। अरू त केही पितालाई समेत बाँधेर हजुरको राज्य हजुरलाई नै दिलाई मुमाहरूको सारा शोकलाई नाश गर्नेछु मेरो दाजु।
प्रिय भाइ लक्ष्मण, सुन्यौ भाइ, संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको, सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहने, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहने। रे भाइ लक्ष्मण, यो मानुष्य शरीरमा शरीर अति कच्चा छ। हामी यो शरीरको लागि लोभ मोह ईर्ष्या गरेर केही फाइदा छैन बाबु। हामी त एक दिन जानु नै छ। यस्तो काँचो यो हाम्रो चाहिँ आफ्नै अधीनमा नभएको शरीरको लागि किन हामी पिताजीको आफ्नो चाहिँ निष्ठा तोडिदिने, पिताजीको आफ्नो सत्यवादी दूतलाई गरेर मुमाहरूको इच्छालाई भड्काएर हामी किन गर्ने बाबु? हामी जाने, म वनवास जान्छु, तिमी केही पिर चिन्ता नगर, घरमा बस, महलमा बस, घर परिवारको राम्रो हेरचाह गर बाबु।
धैर्य किन यो दयालु मनायो हरदम हजुरले लिने, बैरीमाथि दया गरेर कसरी निर्वाह हाम्रो हुने, खालि शान्ति दया क्षमा भनी भनी यो दुर्दशा भइसक्यो। यस्तै हुन्छ भने त भोलि सबले झोली भिरे भइगयो। दाजु, तपाईँ कति विचलित हुनुहुन्छ, हामीमा केही कमी छैन। खालि शान्ति दया क्षमा भन्दा भन्दै आज राजपाट धन दौलतबाट वञ्चित हुन पर्यो, वनवास समेत भइसक्यो। यसमा म कदापि सहन सक्दिनँ मेरो दाजु।
अब यो वालुन भनेपछि पुरानो संस्कृति हो। यो संस्कृतिलाई बचाइराखेर र आउने भावी पुस्ताहरूलाई पनि पुस्तान्तरण गर्नुपर्ने विषय टटकारो रूपमा अगाडि सरेको छ। यसलाई दिगोगत रूपमा अगाडि लानुपर्छ भन्ने त्यहाँको स्थानीय लेभलको अब मान्छेहरूको पनि मनोभावना हामीले बुझेका छौँ।
त्यसैलाई सर्वोपरि राखेर यसलाई जाने अगाडि बढाउनु पर्ने कुरोमा हामी सबैले त्यहाँका स्थानीय लेभलका कार्यकर्ता, त्यहाँका बुद्धिजीवी, त्यहाँका समाजसेवी, त्यहाँका अग्रजहरूले एकले जाने सामूहिक रूपले यसलाई अगाडि बढाएर यसलाई जाने जुन विगतमा बाबुबाजेले त्यसलाई निरन्तर दिनुभएको थियो, अब पनि त्यसलाई निरन्तर दिने कार्यमा हामी त्यहाँको सबैको एक मतबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई मेरो अनुरोध हो।
जुन यो युनेस्को नेपालको आर्थिक सहयोग र शिक्षा तथा मानव स्रोत केन्द्र अनि पर्यटन नागरिक तथा उड्डयन मन्त्रालयको आयोजनामा खस यो जुन अमूर्त सांस्कृतिक सम्पदा संरक्षण र सम्बन्धीको तालिम हाम्रो यस सिकाइ केन्द्रबाट पनि यहाँहरूले बोलाउनु भएको थियो र तालिम पश्चात चाहिँ पाइलट प्रोजेक्टको कार्यक्रम हाम्रो यस सिकाइ केन्द्रलाई पनि दिनुभएको थियो। सिकाइ केन्द्रबाट चाहिँ हामीले एउटा समितिको फर्केर आए पछाडि एउटा मिटिङ गऱ्यौँ। त्यस अनुरूप खसारे समुदायको बालु नाच सम्बन्धी कार्यक्रम छनौट गरियो। यसमा बहुत चुनौती पनि आएका थिए। एउटा त समुदाय छनौट, अर्को सिपको कुरा, बालुन सम्बन्धी ज्ञान र अर्को सिप सिक्ने तत्परता र युवा जमात। त्यस कारणले गर्दाखेरि सबै कुरा मिल्ने खालको छनौट गर्न चाहिँ ठाउँ र स्रोत पनि परिचालनको लागि एकदमै चुनौतीका साथ हामी अगाडि बढेका छौँ र उताबाट आएको जुन रकम थियो रकमलाई परिचालन गरी अनि हामीले यस संस्थाबाट पनि थप रकम परिचालन गरेर जुन यो अमूर्त सांस्कृतिक संरक्षण र सम्वर्धन सम्बन्धीको खस आर्य समुदायको बालुन नाच कार्यक्रमलाई चाहिँ सुसम्पन्न गरियो।
अहिले यो सिएलसी कार्यक्रमले जुन हराउन लागेका संस्कृतिहरू सम्बन्धी, खस आर्यहरूको चाहिँ संस्कृति सम्बन्धी कार्यक्रम राखेर युनेस्को शिक्षा मन्त्रालयका विज्ञहरूसहित चाहिँ राखेर बेस्यार नगरपालिका वडा नम्बर 6 चनीडाँडाबाट जुन एउटा प्रस्तुत भइरहेको बालुन भजन कीर्तन चाहिँ जुन छ त्यो हेर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यो खस आर्यहरूको एउटा सनातनदेखि चल्दै आएको संस्कृति हो, यो परम्परा हो। यसमा भगवानका लीलाहरू, भगवानका चरित्रहरू, भगवानले चाहिँ गरेका क्रीडाहरूदेखि लिएर मानव जगतको लागि एउटा अत्यन्तै अनुकरणीय, अत्यन्तै प्रभावशाली चाहिँ कुराहरू यसमा चाहिँ लेखिएको छ, यसमा चाहिँ बताइएको छ। त्यसलाई चाहिँ अभिनय नै गरेर यो हराइसकेको चाहिँ संस्कृतिलाई पनि हाम्रो त्यो 6 नम्बरका जुन दाजुभाइहरू, दिदीबहिनीहरू, त्यहाँका चाहिँ आम जनसमुदायले अत्यन्तै उत्साहसाथ सबै एक चाहिँ भएर म त यो ऊ नभनिकन सबै समग्र चाहिँ लागेर यसलाई संरक्षण चाहिँ गर्ने चाहिँ जुन काम केही भइरहेको रहेछ र अहिले फेरि त्यसलाई प्रदर्शन चाहिँ गर्ने चाहिँ क्रममा जुन चाहिँ प्रयासहरू चाहिँ भए त्यो अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै महत्त्वपूर्ण छ। यस्ता संस्कृतिहरूले वास्तवमा यो मानव समाज हिजो कस्तो थियो, मानव समाजले चाहिँ के गर्नुपर्छ र यहाँ शान्ति, आनन्द, सुख, समृद्धि कसरी हुन्छ र चाहिँ भगवानका लीलाहरू चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ जुन कुराहरू छ त्यसलाई अत्यन्त लयबद्ध किसिमले, अत्यन्त सांस्कृतिक किसिमले अनि नाटकीय प्रभावमा जुन चाहिँ अभिनय चाहिँ भयो त्यो देख्दा म उहाँहरूप्रति एकदमै आभार र धन्यवाद दिन चाहन्छु। सबै पूर्णता भनेको कुरा हुँदैन, जहिले पनि केही सुधार गर्नुपर्ने पक्षहरू पनि हुन्छन् र यसलाई अहिले नयाँ नवपुस्ताहरूमा पनि हस्तान्तरण गर्ने किसिमको चाहिँ कार्यक्रमहरू र यसलाई जीवन्त चाहिँ बनाउने चाहिँ कार्यक्रमहरू स्थानीय हिसाबबाट पनि चाहिँ अहिले सिंहदरबारको अधिकार सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा पुगेको छ। स्थानीय सरकारहरू, वडा कार्यालयहरू, त्यस्तै चाहिँ जिल्ला नगर चाहिँ यिनीहरू पनि चाहिँ अहिले साधन सम्पन्न छन्। यिनीहरूको पनि चाहिँ जिम्मेवारी छ। यिनीहरूको पनि सहयोग साथ लिएर र चाहिँ त्यहाँका चाहिँ प्रबुद्ध वर्गहरूले जुन चाहिँ यो प्रयास चाहिँ गरेकोलाई अझ जीवन्त सशक्त बनाएर आउने नयाँ पुस्ताहरूलाई पनि यो चाहिँ हस्तान्तरण चाहिँ गर्ने किसिमको काम होस् भन्ने शुभकामना दिन चाहन्छु र म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बालुनमा मेरो बुबा बमबहादुर खत्री दशरथको पाठ खेल्नुहुन्थ्यो, बुवाले दशरथको पाठ खेल्नुहुन्थ्यो। अनि बुवासँग म सँगै जाने आउने अनि गर्दा गर्दा मैले सुरुमा म अलि सानै थिएँ, एउटा कृष्णको पनि यसो म लिएर उभिने कामसम्म पनि भयो। त्यस पछाडि म सीताको पाठ खेलेँ। अनि त्यो सीताको पाठ खेल्दा खेल्दै अनि फेरि गोलिनी चाहिँ नि एउटा चाहिँ हामी चारजनाको टिम थियो, दुईजना बहिनीहरू थियो अनि दुईजना म, अब भनौँ न दलबहादुर भण्डारी भन्ने एकजना मेरो जोडी नै हो, हामी एउटै साले। दलबहादुर भण्डारी अहिले उहाँ चाहिँ नि चितवनमा हुनुहुन्छ, अनि म केशर खत्री र अनि एकजना बहिनी राममाया सुयेल, अहिले त्यतिखेर सुयेल होइन, सुयेलै हो, रामबहादुर सुयेल, अहिले बिहा भएर उहाँ चितवनतिर कता हुनुहुन्छ। अनि अर्को चाहिँ नि कृष्ण भण्डारी, यति हामी चारजनाहरू चाहिँ नि बालुन गोलेनी नाच्यौँ। अनि बिस्तारै चाहिँ नि अब सीताको पाठ खेलेको अब होइन, यसो गोलिनी नाच्ने काम यताउता भयो। र अनि पछि गएर हामीले त्यो पाठसम्म आयौँ। आइसकेपछि पछि बालुनलाई अब धेरै ठाउँमा चाहिँ नि माग आयो, बालुनको धेरै ठाउँमा माग आयो, बालुन ल्याइदिनु पर्यो। होइन मान्छेले जो जो मान्छेले बालुनको माग गरे, गइयो, खेल्यो, उनीहरूले जुन आशा को निम्ति उनीहरूले बोलाएको थिए त्यो कतिपय आशाहरू उनीहरूको चाहिँ नि पनि पुरा भयो। र पछि चाहिँ नि अब बालुन हामी खेल्दै गयौँ त्यो चरणसम्म। तर बिस्तारै त्यो बालुन अब कतिपय मान्छेहरू अहिले के छ भने त्यहाँ खेलेका बालुनी गरेर भाइहरू अहिले त्यहीँ भएका भाइहरू चाहिँ बालुन गएर हाम्रो त्यो ठाउँबाट बसाइँ सरेर गएका अहिले चाहिँ नि पर्सा ठोरीमा पनि हामीले यहाँ जसरी सुरु गरेका छौँ त्यसरी नै बालुन खेल्नको कुरो हिजोतिर मलाई साथीहरूले फोन गरेर भने, होइन अझै पनि हामी चाहिन्छ भने हामी आउन तयार पनि छौँ, होइन भने अहिले हामी चाहिँ नि त्यही चाहिँ दाजुभाइको बिचमा चाहिँ बसेर हामी बालुन खेल्दैछौँ। हामीले पनि यहीँको भाइ खलक हामी नै यो चाहिँ 6 नम्बरबाट हामी सारिङकै भाइहरू ठोरी पर्सा गएर पनि बालुन खेलिरहेको अवस्था छ, यस्तो छ। त्यो छ हजुर, ठिकै छ। वा हजुर हजुर। म अनि एउटा यो चाहिँ बालुन चाहिँ हामीले जो यो चाहिँ चरणबद्ध ढङ्गले यहाँसम्म आयो, तर यो बालुनको जुन एउटा चाहिँ लिखित जो एउटा चाहिँ छापा छ नि, यसलाई के भन्छ बही, यसको जुन सुरुदेखि अन्त्यसम्मको बही, यो बही चाहिँ लेख्ने काम चाहिँ नि अहिले हाम्रो चाहिँ बही भन्ने बुवा हुनुहुन्थ्यो भक्तबहादुर भण्डारी, स्वर्गीय भक्तबहादुर भण्डारी, उहाँले चाहिँ नि एकदम दुःख कष्टका साथ यो बही चाहिँ निर्माण गर्ने आफ्नो निजी पैसा गर्ने कामहरू गर्नुभएको छ। यो कुरो चाहिँ नि हामीले हिजो छुट्यो, त्यो भएको चाहिँ यो चाहिँ एकदमै छ।
ओ नारायण दाइले हाँसिदिएर छोडिदिनु पर्यो है। ओ नारायण दाई जुगा जुगा।
नै हाम्रो कलाकार, हाम्रो बेसर नगरपालिका वडा नम्बर 6 को कलाकार म आदरणीय दाजुभाइहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामी यसलाई अब कसरी जगेर्ना गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ, यसको प्रवर्धन कसरी गर्न सकिन्छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले हिजो सहयोग गर्ने संस्था युनेस्को नेपाल र आयोजक कमिटी हाम्रो लक्ष्मीनारायण पुस्तकालय बीच अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ र त्यो सिकाइ केन्द्रबाट अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ र त्यसबाट पनि हामीलाई केही सल्लाह र सुझावहरू प्राप्त भएको छ र त्यसलाई कसरी हामीले अगाडि बढाउने भन्ने कुरामा हाम्रो समुदाय नै लाग्नुपर्छ। र मैले पनि हिजो केही अलिकति अन्तर्क्रियामा कुराहरू राखिसकेको छु। त्यसैले म धेरै लामो कुरा नबोलिकन यसलाई सम्वर्धन गर्ने कुरामा हाम्रो समुदाय र हाम्रा विभिन्न सङ्घ संस्थाहरू पनि अनवरत रूपमा तल्लीन हुनेछन् भन्ने आशा र अपेक्षा गर्दै म तपाईँहरूसँग मेरा केही छोटा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। हरिओम तत्सत।
आज हामी यो खस आर्यहरूको लोप हुँदै गएको बालुन नाच हाम्रो चण्डीस्थान सारिङका अब मित्रहरूले जुन अत्यन्तै राम्रोसँग यहाँ प्रदर्शन गर्नुभयो, यसले यो जिल्लालाई मात्र नभई राष्ट्रका लागि हाम्रो खस आर्यको संस्कृति जगेर्ना गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको हामीले महसुस गरेका हौँ। तपाईँहरूसँग सम्पर्क गर्दा अत्यन्तै प्रभावित भएर तपाईँहरू आइदिनु यो कार्यक्रम यहाँ देखाएर युनेस्कोका साथीहरूलाई सहित देखाएर हिजो हामीले अन्तर्क्रिया गरेर यो कार्यक्रम सम्पन्न गऱ्यौँ। यो सम्पन्न गरिदिनु भएकोमा सारिङका सबै मित्रहरूलाई हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि यसलाई बढोत्तरी गर्दै र यसको गरिमा र प्रतिष्ठा बढाउनलाई हामीले अझ व्यवस्थित रूपमा अगाडि बढाउँ। यसले हामीलाई हामी खस आर्यलाई चिनाउन, राष्ट्रमा चिनाउनु पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
यो कोशी ढुङ्गा सारिङवाला छ, तपाईँले यसलाई सामान्य नसोच्नु होला, अरू ठाउँको जस्तो होइन। तपाईँले यो यहाँ आएर देखाउनु भएको छ नि, अहिले दुःख भयो होला तपाईँले आउँदा बुढाबुढी ऊ हाम्रो त्यहाँ गुरु हुनुहुन्छ, उहाँ बल्ल बल्ल आउनु भएको छ। अनि हिजो केन्द्रबाट आउने हाम्रो चाहिँ युनेस्कोबाट आउनेले पनि उहाँको अत्यन्तै प्रशंसा गर्नुभएको छ। अनि हाम्रो एकजना सलल्ल बगेर नाच्ने हाम्रो बुवा हुनुहुन्छ, उहाँको बारेमा पनि उहाँले ठुलो प्रशंसा गरेर जानुभएको छ। तपाईँहरूले नयाँ पुस्तालाई पनि त्यसरी सिकाउनको लागि तपाईँहरू जति दिनसम्म सक्नुहुन्छ त्यसमा तपाईँहरू यसैमा लागिदिनु होला, अन्त नलागिकन यसैमा लागेर त्यहाँको नयाँ पुस्तालाई बनाउनको लागि लागिदिनु होला।
आज पुस्तकालयले एउटा महत्त्वपूर्ण अवसर पायो। पुस्तकालयले मात्र होइन, यो पुस्तकालयमा लक्ष्मी नारायण सामुदायिक पुस्तकालय भन्दा यसमा सँगसँगै दुईटा नाम आइरहन्छ, एउटा लक्ष्मी नारायण सामुदायिक पुस्तकालय, एउटा लक्ष्मी नारायण सामुदायिक सिकाइ केन्द्र CLC। यी दुईटा हाम्रो संयुक्त रूपमा चाहिँ हामीले यसलाई चाहिँ यहाँ विविध कार्यक्रमहरू चाहिँ भएका छन्। कहिले पुस्तकालयकै नेतृत्वमा हुन्छ भने कहिले CLC को जुन चाहिँ सिकाइ केन्द्रको नेतृत्वमा हुन्छ। आजको चाहिँ विशेष कार्यक्रम चाहिँ यो सिकाइ केन्द्रको एउटा तत्वावधानमा, त्यसको चाहिँ सहयोगमा, त्यसको व्यवस्थापनमा र हाम्रो चाहिँ नि चण्डीस्थानको दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नि एउटा अत्यन्तै जुझारु, अत्यन्त प्रभावशाली चाहिँ नि एउटा प्रेममा यो चाहिँ कार्यक्रम चाहिँ समारोह भइरहेको छ र हामी समापनमा गइरहेका छौँ। मलाई यस मानेमा खुसी लागेको छ। मैले बेला बेलामा भनेको छु, सामुदायिक पुस्तकालय भनेको सबैको पुस्तकालय, पढ्न जान्नेको नजान्नेको, सांस्कृतिक कार्यक्रमको यी विविध किसिमका एकदम चाहिँ नि सिपमूलक चाहिँ कुराहरू सिक्नेको, महिला नारी मतलब पुरुष यहाँ कुनै पनि भेदभाव छैन, यो जात ऊ जात पनि भेदभाव छैन। सबै संस्कृति, सबै परम्परा, सबै साना बालबालिकादेखि वृद्ध बाबाआमाहरूको समेत निरन्तर शिक्षा प्राप्त गर्ने यो थलो सामुदायिक पुस्तकालय हो। त्यस हुनाले आज एउटा कला संस्कृतिको चाहिँ धरोहर रूपमा रहेको हाम्रो चाहिँ खस आर्यको जुन चाहिँ भजन टोली छ, त यो टोलीले चाहिँ आज जुन यहाँ प्रस्तुत गर्यो, आजभन्दा 30 वर्ष अगाडि यसलाई चाहिँ एउटा अभ्यासमा चाहिँ गर्ने गरेको, आज यो चाहियो भनेपछि एउटा सबै यो उपल्लो उमेरको ग्रुप अफ थर्ड एज 50-55 भन्दा चाहिँ तलको कोही पनि छैन, त्योभन्दा माथिको चाहिँ नि र उता चाहिँ 80-82 तिर चाहिँ पुगेका जुन दाजुहरूको चाहिँ जुन सक्रियतामा यो अत्यन्तै रमणीय, मनमोहक र यो अत्यन्त ऊर्जाशील जुन चाहिँ कार्यक्रम चाहिँ भयो, म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र अब धेरै लामो कुरा नभनिकन सम्पूर्ण साथीहरू सबै चाहिँ आएर यहाँ चाहिँ त्यो कार्यक्रमलाई चाहिँ सफल बनाउने कुरामा आइदिनु भयो, सफल पारिदिनु भयो। सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई पनि हाम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ जुन किसिमको एउटा भिडियो लगायत सम्पूर्ण कुरा गरेर चाहिँ तपाईँको यो लिइदिनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन्छु। र सबै फेरि पनि म चाहिँ हाम्रा चाहिँ बालुनका साथीहरूलाई, बालुन नाचका चाहिँ सम्पूर्ण साथीहरूलाई म फेरि पनि विशेष धन्यवाद दिँदै मेरा यी शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र आजको यो समापन कार्यक्रम यहीँ समापन भएको चाहिँ घोषणा गर्न चाहन्छु। हस् त।
राम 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 गरौँ धन्यवाद।
ए हामी सबै गरौँ धन्यवाद।